Hello folks, this is Canine Companions, your dog-friendly dog training channel. एकचोटि फेरि हामी आज ग्रान्ड डग सोको केही झलकहरूको साथै हाम्रो नयाँ केनाइन कम्पेनियन मेबीको ट्रेनिङ अपडेट्सहरू लिएर तपाईहरूको सामु प्रस्तुत भएका छौँ। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने we specialize in dog communication. Dog training भन्ने शब्दलाई वा डग ट्रेनिङ भन्ने टर्मलाई यस्तो मिसयुटिलाइज गर्यो कि we don't call our work dog training anymore, talking. We call it dog talking. We specialize in talking to your dogs and we aim at teaching you the same. हाम्रो अर्को कुरा भन्नु के छ भने प्रोफेसनल डग ट्रेनरले घरमा आएर 1, 2 या 3 महिना ट्रेनिङ दिँदैमा कुकुर तालिम प्राप्त हुँदैन। कुकुर तालिम प्राप्त हुनका लागि तपाईले पनि केही कुराहरू सिक्न र जान्न पर्ने हुन्छ। यही कुरा सिकाउनको निमित्त हामी तपाईहरूको सामु यहाँ आएका छौँ। हामीलाई सब्सक्राइब गर्नुहोस्, तपाईले फेस गरेको प्रब्लमहरू हामीसँग सेयर गर्नुहोस्, हामी तपाईहरूलाई हेल्प गर्ने पुरा प्रयास गर्नेछौँ। हाम्रो सानो कम्प्लेन पनि छ र यो के हो भने आखिर किन मानिसहरू आफ्नो प्यारो साथीसँग कुरा गरिरहेका छैनन्? किन हाम्रो प्यारो साथीलाई जङ्गली सिंह जस्तो बनाएर राखिएको छ? के हामीले हाम्रो कुकुरलाई ए यसो नगर भन्ने उपाय छैन त? वा छ भने यसरी घाँटीमा चोक चेन लगाएर झुन्ड्याएर मात्र हो? के हामीले हाम्रो कुकुरलाई एउटा दिशाबाट अर्को दिशातिर लाँदाखेरिमा घाँटीमा झड्कारेर बाहेक अरू उपायले लान मिल्दैन? अवश्य मिल्छ। हेर्नुहोस् त यो डग ट्रेनिङ। यो कुनै अद्भुत कुकुर होइन। हुन त यो प्योर ब्रेड मालिनोआ सेपर्ड हो, तर एउटा अर्को कुरा के याद राख्नुहोस् भने डग ट्रेनिङ डग ब्रिडसँग सम्बन्धित छैन। हायर लेभल अफ ट्रेनिङमा जब तपाईँको कुकुरले 20 फिटको पर्खाल उफ्रिनु पर्ने हुन्छ, त्यति बेलामा तपाईँको डगको ब्रिडले अलिकति म्याटर गर्न सक्ला, तर बेसिक लेभलमा डग ब्रिड र डग ट्रेनिङमा केही पनि सम्बन्ध छैन। Dogs are same everywhere and there is no such thing as a bad dog, just uneducated owners. And I have been saying this over and over and over again. With that said, folks, यहाँ हेर्नुस्, यो भिडियोमा मेबीले ट्विस्ट गर्दैछ।